सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। दुर्वाका दलले अति खुसी हुने जम्बू फलैले पनि रातो चन्दन पुष्प वस्त्रहरूले युक्तै भएका पनि यस्ता श्री प्रभुलाई प्रणाम छ सदा। हे देव लम्बोदर, हे गौरी सुत नित्य मङ्गल होस् भन्दै म माग्छु वर। हे गौरी सुत नित्य मङ्गल होस् भन्दै म माग्छु वर। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट यो आषाढ महिनाको राशिफल कस्तो रहनेछ, कुन राशिका लागि कस्तो प्रकारको फल मिल्नेछ अनि कुन अक्षरबाट प्रारम्भ भएको कुन राशि हुनेछ, यस्ता सम्पूर्ण कुराहरू जानकारी लिएर आउने क्रममा आज हामी कर्कट राशि भएको स्थानमा आइपुगेका छौँ। अब यदि हजुरहरूको पनि कर्कट राशि रहेको छ भने अवश्य श्रवण गर्नुहोला। हजुरहरूको पनि यो आषाढ महिना कस्ता शुभ फल र कस्ता अशुभ फलहरू प्रकट हुनेछन् र यदि अशुभ फलहरू हजुरहरूकोमा अथवा कर्कट राशिमा यदि आइरहेको छ भने त्योबाट हजुरहरू सचेत रहनुहोला। अब आउनुहोस्, कर्कट राशि हुने व्यक्तिहरूका लागि कुन 9वटा अक्षरबाट हजुरहरूको प्रारम्भ हुँदैछ यो राशि भन्दा हि, हु, हे, हो, डा, डी, do, day, dough हो। यी 9वटा अक्षरबाट यदि हजुरहरूको न्वारनको नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको पनि कर्कट राशि हुन जान्दछ। अब कर्कट राशि भएका व्यक्तिहरूको लागि यो असार महिना कस्तो रहेको छ त, योतिर हामी प्रवेश गरौँ। कर्कट राशि भएका व्यक्तिहरूको यो आषाढ महिनाको यो साताको प्रारम्भमा साझेदारीबाट व्यापारबाट लाभ आर्जन गर्नुहुनेछ हजुरहरूले। यो पहिलो महिना अथवा पहिलो हप्तामा हजुरहरूले साझेदारी व्यापारबाट लाभ आर्जन गर्न सक्नुहुन्छ अनि दाम्पत्य जीवन भने सुमधुर रहनेछ। हजुरहरूको दाम्पत्य जीवन पनि सुमधुर रहनेछ र साताको मध्यमा सवारी साधन चलाउँदा विशेष सावधान रहनुहोला। यो साताको मध्य भागमा यदि हजुरहरू सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया जोगिएर ध्यानपूर्वक सवारी साधन चलाउनुहोला र धर्म कर्मप्रति आस्था हजुरहरूको बढ्नेछ। त्यसैगरी साताको अन्तिममा भाग्यको साथ मिल्नाले अप्ठ्यारा कार्यहरू पनि सजिलै सम्पादन गर्न सक्नुहुनेछ अनि नोकरी वा पेसामा शुभचिन्तकहरूको साथ मिल्नेछ अनि सदैव काल भैरवको उपासना गरी दिनको प्रारम्भ गर्नुहोला। यो साताको शुभ रङ सेतो र बैजनी हो भने शुभ अङ्क 2 र 8 रहेको छ हजुरहरूको, यदि हजुरहरूको कर्कट राशि रहेको रहेछ भने। अब हजुरहरूको पनि कर्कट राशि रहेको छ भने अवश्य पनि यिनै माथि उल्लेखित 9वटा नामहरूद्वारा हजुरहरूको पनि नाम प्रारम्भ भएको होला। यदि हजुरहरूको इष्टमित्र अथवा परिवारका सदस्य साथीभाइ यदि कसैको पनि कर्कट राशि रहेको रहेछ भने यो भिडियो उहाँहरू समक्ष पुर्याइदिनु होला, ताकि यस्ता नकारात्मक असरहरू, अशुभ कामहरू के के भइराखेका छन् अथवा।